यही क्यामेराबाट अहिले अब प्रयोग गरेर डिस्प्ले र क्यामेरा अहिले नेपाली सेनाको टोली अहिले खोजी कार्य गर्न गइरहेको छ। यो घटनास्थल सिमलतालमा रहेको छ। हामी यो दृश्य तपाईँलाई देखाइरहेका छौँ। यसरी चाहिँ अब खोजी कार्य गर्न गइरहेको छ। यो यसरी देखिन्छ, देख्न सक्नुहुन्छ यहाँ स्क्रिन, यो स्क्रिनबाट चाहिँ यसरी आउँछ। यसरी सबै देखाउँछ क्यामेराले चाहिँ।
एकछिन पानीमा हालेर गरौँ।
नेपाली सेनाले यसरी क्यामेरालाई पानीमा यसरी अहिले आउँदो रहेछ, पुरै आउँदो रहेछ।
होइन, त्यो त कति हामीले
ल्याइहाल्नु सबै माथि आउँदो रहेछ। यसरी अहिले पानीमा राखेर अहिले हेरे देखि हेरिरहेछ।
लाइट बढाउन हल्का हल्का देखाउँछ है।
सोलरको चाहिँ 300 मिटर भएको ठाउँमा हाम्रो उयो भन्दा।
Hello hello mic check, hello hello mic check. यति बेला म यो घटनास्थलमा रहेको छु।
यो जुन 28 गतेको यो दुर्घटना, यो सिमलतालमा भएको घटना जुन छ, त्यसमा दुईवटा बस एन्जल डिलक्स र गणपति डिलक्सको जुन घटना एकदम दुःखदायी घटना घट्यो। त्यो बिहान हामीलाई सूचना जब 3:30 बजेको बिहान 28 गते बिहान सूचना प्राप्त हुने बित्तिकै हाम्रो चाहिँ यो नेपाली सेना चाहिँ एकदम सक्रिय रूपमा रेस्क्युको लागि चाहिँ तत्पर खटिन थालेको छ। र सो क्रममा चाहिँ सुरुको इनिसियल फेजहरूमा चाहिँ हामीले म्याक्सिमम् म्यासिभ रूपमा चाहिँ यो जुन घटनास्थल घटेको छ यो सिमलताल एरियामा नै सम्भावित घटनाहरू हुनसक्छ र त्यो बसहरू नै यसमा हुनसक्छ भन्ने हामीले आकलन स्वरूप यहाँबाट देवघाटसम्म चाहिँ म्यासिभ रूपमा फौज परिचालन गरेर सर्च गऱ्यौँ। र अहिले चाहिँ हामीले जुन आजको घटना छ, आज जुन यत्रो 5, 7, 6 दिन भइसकेको अवस्था छ, यो 6 दिनमा चाहिँ अहिले हामीले जति पनि सेनाहरू परिचालन गरिरहेका छौँ, यसलाई चाहिँ हामीले अब चाहिँ यो एरियामा भन्दा पनि देवघाटभन्दा तल शिवघाट हुँदै गोलाघाट र अमलटारी त्यो एरियामा हाम्रो चाहिँ हुनसक्छ भन्ने ल्याप्सेस र लुपहरूलाई हामीले चाहिँ आकलन गऱ्यौँ र त्यसमा चाहिँ हामीले चाहिँ नेपाली सेनाको म्यासिभ फोर्सहरू चाहिँ त्यहाँ प्रयोग गरिरहेका छौँ। र आज अहिले हामीले चाहिँ यहाँ अहिले गरिरहेको चाहिँ यो विशेष रूपमा चाहिँ केही अवशेषहरू केही रूपमा चाहिँ हाम्रो यहाँ पनि हुनसक्छ भन्ने हिसाबले चाहिँ हामीले यहाँ गोताखोर 8 जना सहितको एउटा टिम र स्न्याक क्यामेरा सहितको हामीले यहाँ एउटा रेस्क्यु टिमलाई चाहिँ हामीले प्रयोग परिचालित गरिरहेका छौँ। त्यसै गरी देवघाट टिममा चाहिँ 55 जनाको एउटा टिम चाहिँ हामीले देवघाट एरिया, त्यसरी शिवघाट एरियासम्मलाई हामीले त्यसलाई सर्च गरिरहेछौँ। र गोलाघाटबाट चाहिँ 60 जनाको टिमलाई हामीले जोइन गरेर त्यसमा गोताखोर र मोटरबोट 4, ओबिएम सहितको मोटरबोट 2 र रबर बोट 4वटा गरेर त्यहाँबाट चाहिँ 6वटा सहितलाई हामीले चाहिँ त्यो गोलाघाटबाट चाहिँ अमलटारी एरिया जुन चाहिँ हामीलाई ल्याप्सेस र लुप होलहरू लागेको छ त्यो एरियामा चाहिँ हामीले आजको चाहिँ मेन फोकस चाहिँ त्यो एरियामा गरेका छौँ। ठिक छ सर।
अहिले नेपाली सेनाको टोली अन्डर वाटर क्यामेरा लिएर अहिले घटनास्थलमा खोजी कार्य जारी राखेको छ। हामी तपाईँहरूलाई देखाइरहेका छौँ यो घटनास्थलमा नेपाली सेनाको टोली अन्डर वाटर क्यामेरा लिएर यसले झन्डै गहिराइमा 100 मिटर तलसम्म यसले अनुसन्धान गर्न सक्छ, किनकि 90 मिटर यसको तार रहेको छ र यसरी खोजी कार्य अहिले भइरहेको। खोजी कार्य टोली अहिले मुभ भइरहेको छ। नेपाल आर्मीको टोलीले अहिले खोजी कार्य गरेर जारी राखेको छ यो घटनास्थलमा र त्यहाँ क्यामेरा रहेको छ उहाँहरूसँग। त्यो क्यामेरा पानीमा राखिनेछ र देख्नुभयो तपाईँले, क्यामेरा पानीभित्र राखिसकेको छ र अहिले खोजी कार्य सुरु भइसकेको छ। क्यामेरा राखेर खोजी कार्य भइरहेको छ अहिले।
अहिले क्यामेरा अहिले पानीमा राखिएको छ र क्यामेराबाट त्यहाँ मोनिटरिङ भइरहेको छ र त्यहाँ स्क्रिनमा हेरिरहनु भएको छ। यसरी अहिले खोजी कार्य गइराखेको छ। क्यामेरा पानी मुनि राखिएको छ। अन्डर वाटर क्यामेराबाट खोजी कार्य चलिरहेको छ। अहिले नेपाली सेनाको टोलीले अहिले यसरी घटनास्थल शिवनतालमा अहिले खोजी कार्य जारी राखेको छ।
अनि गाडीहरू क्रस भइरहेको थियो।
कति दिन जाम भयो त्यहाँ?
होइन, त्यही रात है 10 बजी, 10 10:30 बजीतिर खोलिदिएको हो कि।
ए
खोलेपछि चाहिँ अनि गाडीहरू आवाजावत भइरहेको थियो। अनि पछि आइदिएर धेरै ठुलो पानी पऱ्यो। अनि हामी पनि पारी अलिकति त्यो खोलाले एकदम डर दिइरहेको थियो होइन, त्यस्तै भएर त्यो अलिकति उठेर बसिरहेको हामी पनि।
तपाईँ घर ए उतापट्टि खोला, त्यो ठाडो खोला।
त्यतिखेर चाहिँ यो उतापट्टिको खोला ठाडो खोलाले हामीलाई पनि एकदम उ भइरहेको थियो। त्यहाँदेखि कतै नगइकन घरै बसिरहेको कि हामी चाहिँ उठेर मात्रै। त्यो के भयो भन्दाखेरि चाहिँ हामीले हजुर
जेसिबी चलेको कुरा हो।
उहाँलाई भन्नु न, मैले उहाँको कुरा सुनेँ।
जेसिबीले आएर नै खुलाइदिएको हो त्यतिखेर।
उहाँले भन्नुभयो कि पहिला जेसिबी चाहिँ माटो फालिरहेको थियो, बाटो खोलिरहेको थियो, अनि
खोलिसकेपछि हो, पछि खोलेर कता गएपछि
खोलिसकेपछि गाडीहरू चले। तर उहाँले के ठान्नु भने जेसिबी नै हो कि भन्ने ठान्नुभयो होइन।
मतलब के अरे यो माटो साटो बाटो खुला लागेर छेउतिर बसिरहेको थियो कि त्यही पनि खस्यो कि जस्तो पनि लाग्यो। किनभने ठुलो पानी परेको थियो, गाडाङ गुडुङ आवाज आयो। हेर्दाखेरि चाहिँ बत्ती सुद्धै तल खसेको देख्दाखेरि गाडी नै खस्यो भन्यो होइन, गाडी नै खसेको भन्ने त भयो। अब बस ट्रक त्यो यति उति चाहिँ थाहा भएन, एकदम ठुलो पानी थियो। अनि यतातिर लाइन पनि गइरहेको थियो, एकदम अँध्यारो थियो। मैले अनुमान गरेको चाहिँ अब त्यो लाइट र त्यो गाडीको आवाज सुन्दाखेरि नै त्यो गाडी खसेको हो भन्ने भयो मैले चाहिँ। त्यति
तल खसेपछि त त्यहाँ अरू त केही तपाईँलाई थाहा भएन, तल बत्ती पनि निभ्यो होला पानीमा खसेपछि गाडीको होइन।
बत्ती नि यो फेरि यस्तो थियो, यस्तो यस्तो स्टेप स्टेप थिएन कि पहिला माटो पानी फालेपछि यो एकदम फिल यस्तो स्लोपमा थियो कि, किनभने गाडी पल्टेपछि जान सजिलो भयो कि त्यो पछि खोलेको यो।
बगेर चाहिँ स्लोप खालको थियो।
स्लोप थियो यस्तो, त्यही भएर खोलामा पुग्यो कि गाडी। त्यो जीवित मान्छे आएको थाहा भएन मलाई त, म त पारीबाट अब आफू पनि त्यहाँ के गर्ने कसो गर्ने भइरहेको थियो त्यो खोलाले। अब यता निस्केर घरबाट उठेर हिँड्ने कुरै भएन कि। किनभने मेरो है जङ्गबहादुर मगर 5
दाइको नाम के हो? दाइ नाम तपाईँको के नाम हो? कति वडा हो तपाईँको? पारी 5 नम्बर
त्यो त आबु खैरिनी पर्छ होइन?
आबु खैरेनी हो, तनहुँ हो, फुलपारी।
ए आमा ए पुल
यो आबु खैनी पर्छ।
हजुर आबु।
पारी खोला पारी तनहुँ।
सन्ध्या म्याडम, सन्ध्या म्याडमलाई बोलाउनु तपाईँ।